अब बोल्ने बेला भयो, अब के गर्ने बेला भयो। बालेनले मरेपछिको औषधि काम छैन क्या। जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ कन्ट्रोभर्सी आएको छ, जहाँ जहाँ बालेनको डोजर रोकिएको छ, कारण के? यसैले नेगेटिभ भाइब्स एकदम गइसकेको छ।
एउटा मेयर साहबले एउटा त त्यति गर्न सक्नुहुन्छ भनेपछि अरूले पनि त्यति कोसिस गरिदिएको भए त धेरै राम्रो हुन्छ। इच्छा शक्ति तपाईँले भन्नुभएको छ, इच्छा शक्ति एउटा भयो भने चाहिँ गर्न सक्दो रहेछ होइन। उहाँको लागि त सबैजना साथ हुनुपर्छ। नराम्रो काम गर्ने मान्छेलाई आफ्नै मान्छे भए पनि राम्रो हुँदैन, राम्रो काम गर्ने मान्छेलाई जस्तोसुकै दुश्मनी भए पनि राम्रोलाई राम्रो नै भन्नुपर्छ।
तर यो देशलाई चाहिने लिडरसिप चाहिँ साँच्चीकै उहाँ नै हो।
कसले गरेको केही आइडिया छ हजुरलाई?
हाम्रो मेयर साहब सबैको।
हाम्रो मेयर साहब, हाम्रो मेयर साहब सबैको प्यारो पनि हुनुहुन्छ क्यारे है?
हजुर,
होइन, काम त निरन्तर एकदम राम्रो छ, काम गरेको शैली पनि राम्रै छ, जे चाहिँ राम्रै छ भने समग्रमा भन्दा राम्रो छ। पुरानो भइरहेको चिजलाई चिटिक्क तलक्क पारेर नयाँ पारिदियो भने राम्रै कुरा हो।
अलिक राम्रो सोचाइ राख्नेहरूको लागि, अब त्यस्तै सोचाइ राख्नेहरूको लागि चाहिँ होइन होला। धेरै नै चेन्ज आएको छ कि महानगरमा, बाटोदेखि लिएर एभ्रिथिङ के सबैतिर एकदम चेन्ज देखेको छौँ हामीले।
सिस्टम के हो होइन, र राज्य कहाँनिरबाट सकाएर बसेको रहेछ, त्यो सिस्टमलाई कन्ट्रोल गरेर कमसेकम यो सिस्टममा तपाईँहरू चाहिँ चुकेको छ, यो चिजलाई चाहिँ तपाईँहरूले ल्याइदिनु भयो भने मात्रै नेपाल बन्छ भन्ने खालको एउटा चिज चाहिँ उहाँले गरिदिनु भएको छ होइन। यसले गर्दाखेरि आज सारा पार्टीका मान्छेहरू त्रसित चाहिँ उहाँको दुई चारवटा फन्डाले गर्दा त्रसित भएको छ। यो कुराको लागि चाहिँ बालेन शाहलाई सल्युटै गर्नुपर्छ। त्यसैको लागि पनि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने लागेको मलाई। तर उहाँको त्यो आँखाको भिजन छ नि, जुन हिसाबले उहाँले चाहिँ हिजोको डेटमा बालेन भन्ने को हामीले चिन्थ्यो त? चिन्दैन। बालेनको हाइट वेटलाई पछि लाग्यो हो त? होइन नि त। तर उहाँको भिजन हेर्दाखेरि सारा जनता 50,000 मत चाहिँ के सौर्यमण्डलबाट आएको मत त होइन, त्यो त साँच्चीकै माओवादी एमाले काङ्ग्रेसबाट फ्रस्ट्रेसन मत आएर उहाँलाई दिएको हो नि त। भनेको अर्थ उहाँले यो नेपाल बनाउने भिजन र मिसन चाहिँ उहाँसँग छ, त्यो डायग्राम चाहिँ बालेनसँग छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ साँच्चीकै यो देशको लिडरसिप दिनु पायो भने उहाँले गर्छ भन्ने हाम्रो पनि विश्वास हो। र दुई चारवटा जुन खालको सिस्टम उहाँले लगाउनु भएको थियो नि, त्यो सिस्टम लगाउनु बित्तिकै पार्टीका नेताहरू भागाभाग भएको हो नि त। उहाँसँग त कसम चाहिँ अहिले डिजिटल जमाना छ, तपाईँको ढड्डाले चल्दैन। डिजिटल जमानामा बालेनसँग एक सेकेन्ड पनि कोही पनि हल्लिन सक्दैन, चान्सै छैन, उनीहरू अगाडि बढ्नै सक्दैन। किन सक्छ त? सक्दै सक्दैन क्या। त्यसले गर्दाखेरि यो मुखले पड्काउने रामायण भन्ने महाभारत भनेर देश बन्ने होइन। बालेन जस्तो इन्जिनियरिङ लेभल भएको मान्छेले विकास र भिजनलाई समातेर अगाडि बढ्यो भने मात्रै यो देश बन्छ, नभए चान्स छैन। हेर्नुहोस्।
जुटो संसार पालामा चाहिँ यही हुन्छ, हरियो सबै हरियो, झ्यालहरू सबै हरियो भयो, अनि यो सटर पनि हरियो भयो।
एकदमै अहिले त झन् युरोप जस्तै देखिरहेछ के।
युरोप जस्तो लाग्यो हजुरलाई पनि?
हजुर, सधैँभरि यस्तै गरिरहनु, हामी तपाईँहरूको साथमा छौँ। त्यति साह्रो पनि अझ प्रधानमन्त्री भएको चाहिँ मलाई चाहिँ मन पर्दैन, मेयरै ठिक छ उहाँ।
मेयरै ठिक छ?
एकदमै
हजुरले चिन्नुहुन्छ मेयर साहबलाई? न्यु रोड चाहिँ कस्तो लाग्छ हजुरलाई?
चेन्ज भएको छ, पहिलाको भन्दा बेटर छ।
परिवर्तन, बालेन नेसनल हिरो।
हाम्रो नेसनल हिरो हो क्या उहाँ चाहिँ। एकदमै। अब हाम्रो चाहिँ जे होस् उहाँ नै सबै थोक भनौँ न अहिलेको लागि चाहिँ।
अलिअलि फरक पऱ्यो भन्दैमा त्यो पछि बानी पर्दै जान्छ। कहाँ रोक्नु पनि उहाँले पार्किङ अलिअलि दिनुभयो भने त समग्रमा राम्रै हुन्छ त्यो त्यो हिसाबले। अब त्यो उहाँहरू पनि बुझ्नुहुन्छ होला, आहा कति राम्रो गर्नु लाग्यो। अब यो अहिले त आदि भनौँ न एक भाग सक्यो ल, पुरै सकेपछि कति राम्रो हुन्छ हेर्नुहोस् न तपाईँहरूले।
हजुरको शुभ नाम त?
दिपक छेत्री,
न्यु रोडकै हुनुहुन्छ?
न्यु रोडको भन्दा 24बाट हो।
वडा नम्बर 24 होइन दाइ? यहाँ अहिले यहाँ धमाधम रङ लाउने काम भइरहेको छ। पहिला जुद्ध शमशेरको पालामा पनि यस्तै थियो भन्ने सुन्यौँ।
त्यो त हो
तपाईँहरू पनि यहाँको स्थानीय रैथाने हुनुहुन्छ। के थियो दाइ अहिले कसरी काम भइरहेछ, कस्तो लाग्छ हजुरलाई?
होइन, काम त निरन्तर एकदम राम्रो छ, काम गरेको शैली पनि राम्रै छ, जे चाहिँ राम्रै छ भने समग्रमा भन्दा राम्रो छ। अब पुरानो भइरहेको चिजलाई चिटिक्क टक तलक्क पारेर नयाँ पारिदियो भने राम्रै कुरा हो नि, राम्रै कुरो हो।
राम्रै कुरा हो। पहिला जुद्ध शमशेरको पालामा यस्तै थियो दाइ सबै न्यु रोड?
त्यो त्यहाँसम्म त हामी थाहा थिएन, तर हामीले पनि पढ्ने माटो हो। जुटो संसार पालामा चाहिँ यही हुन्छ, हरियो सबै हरियो, झ्यालहरू सबै हरियो भयो, अनि यो सटर पनि हरियो भयो। पहिला एकचोटि एलिजाबेथ उहाँ आउनुभयो बेला पनि यसो कलर लाउनु भयो भने सुनेको थिएँ। त्यही अब त्यही शैलीमा चाहिँ उहाँले गर्नुभएको काम चाहिँ राम्रो लाग्छ।
हेर्नुहोस् त, अस्तिसम्म फोहोरै फोहोर थियो होइन, धुलोले घेरिएको थियो। इच्छा शक्ति भयो भने होइन, गर्न चाहना भयो भने हुने रहेछ नि दाइ।
एउटा मेयर साहबले एउटा त त्यति गर्न सक्नुहुन्छ भनेपछि अरूले पनि त्यति कोसिस गरिदिएको भए त धेरै राम्रो हुन्थ्यो।
हो है।
इच्छा शक्ति तपाईँले भन्नुभएको छ, इच्छा शक्ति एउटा भयो भने चाहिँ गर्न सक्दो रहेछ
अनि तपाईँहरू व्यापारीहरू स्थानीय जनताहरू साथमा हुनुहुन्छ अहिले महानगरको?
होइन। उहाँको लागि त सबैजना साथ हुनुपर्छ। नराम्रो काम गर्ने मान्छेलाई आफ्नै मान्छे भए पनि राम्रो हुँदैन, राम्रो काम गर्ने मान्छेलाई जस्तोसुकै दुश्मनी भए पनि राम्रोलाई राम्रो नै भन्नुपर्छ।
व्यापारी साथीहरूले के भन्छन् दाइ? कतिपय अस्ति नै पार्किङ हटाउँदाखेरि व्यापारी साथीहरू कति रिसायो भन्थे, तर अहिले न्यु रोडमा के छ, व्यापारीहरूको के छ, तपाईँ स्थानीय जनताहरूको के छ?
खासै कुरा गरौँ भने त अलिअलि त फरक परिहाल्छ। जस्तैसुकै भनौँ भने तपाईँले अब कोही मोटरसाइकल लिएर आएर पार्किङ गरेर किन अलिअलि फरक पऱ्यो भन्दैमा त्यो पछि बानी पर्दै जान्छ। कहाँ रोक्नु पनि उहाँले पार्किङ अलिअलि दिनुभयो भने त समग्रमा राम्रै हुन्छ त्यो त्यो हिसाबले त
युरोपतिर यस्तो देखिन्थ्यो पहिला दाइ होइन, फ्री सिट, ओपन स्ट्रिट।
धेरै राम्रो नि।
अहिले हेर्नुहोस् न, पर्यटकहरू पनि फोटो खिच्न थालेछन् यहाँ के हुँदैछ भनेर।
अब त्यो उहाँहरू पनि बुझ्नुहुन्छ होला, आहा कति राम्रो गर्नु लाग्यो। अब यो अहिले त आदि भनौँ न एक भाग सक्यो ल, पुरै सकेपछि कति राम्रो हुन्छ हेर्नुहोस् न।
एक भाग
तपाईँले फोटो खिचिदिनु होला, टिभीमा प्रचार गरिदिनु होला, नराम्रो चिजलाई राम्रै भन्नुपर्छ। यसमा हाम्रो एकदम खुसी छौँ, एकदमै
भनेपछि फुटपाथ खोल्दा यो पेन्टिङ गरिराख्दाखेरि होइन तपाईँहरू खुसी हुनुहुन्छ साँच्चीकै?
एकदम खुसी छौँ, राम्रो।
के भन्नुहुन्छ त मेयर साहबको नेतृत्व अहिले खटिराख्नु भएको छ, महानगरको टिम पनि यहाँ देखिरहेको हुन्छ हामीले,
उहाँहरूको टिमको लागि त धन्यवाद, मोरीमोरी धन्यवाद छ। अब कुनै कुनै एउटा त्यो त अब नराम्रो हुनसक्छ, अब त्यसलाई अब कोट्याइरहनु भन्दा पनि त्यसलाई अझ समारेर राम्रो गरेर लग्यो भने चाहिँ धेरै राम्रो हुनेछ।
तपाईँ पनि हेरेर मजाले मुस्कुराइराख्नु भएको छ होइन परिवर्तन देखेर
होइन त्यो अब त्यो फोहोर एक चिजलाई सफा गऱ्यो भने त्यतिकै राम्रो भइहाल्यो नि।
खुसी हुनुहुन्छ?
खुसी, एकदम धन्यवाद।
हस्, thank you so much.
होइन, अब यस्तो हो, अहिलेसम्मलाई आशा त्यही गरे हो हेर्न तमाम जनताहरूले पनि। अब धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने बालेन बोल्दैन, बालेनमा दम्ब छ, बालेन डोनाल्ड ट्रम्प यो अवस्था जस्तो गर्छ, कहाँनिर सुरु भएको छ संरचना त्यसलाई अन्त्य गर्दैन, सबै छोडेर मात्रै हिँडेको छ, यो लथालिङ्ग पारिराखेको छ, अब फेरि तिमीहरू बालेन बालेन किन भन्छौ, यो खालको हामीसँग चाहिँ एकदमै गुनासो आएको छ क्या। त्यसले गर्दाखेरि हामी त यहीँबाट बोल्ने हो हेर्नुहोस् होइन। अब
तर हेर्ने चाहना इच्छा ठुलो छ तपाईँलाई पनि बालेन शाह प्रधानमन्त्री भएको,
होइन, अहिलेसम्मलाई पनि म अरू मान्छेहरूको अहिलेसम्म विश्वासै लागेको छैन मलाई चाहिँ होइन। अब मलाई त्यस्तो केही म आफू त पीडितै भइसकेको छ उहाँको कारणले गर्दाखेरि। म पसलै छोडेर अब बनारसतिर जाने बेला भइसक्यो, अझै श्रेष्ठ भइसक्यो।
त्यही पनि बालेन नाम छोड्नु भएको छैन।
हेर्नु त, तैपनि म केही पनि होइन नि त, तर यो देशलाई चाहिने लिडरसिप चाहिँ साँच्चीकै उहाँ नै हो। तर अब बोल्ने बेला भयो, अब केही गर्ने बेला भयो बालेनले, नभए किनभने जनता फेरि लुटपुटेर एक साइड जान सक्छ है। मरेपछिको औषधि काम छैन क्या, मरेपछिको औषधि काम छैन। त्यही भएर बाँचुन्जेल औषधि गर्नुपर्छ। औषधि के चाहिएको छ भने जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ कन्ट्रोभर्सी आएको छ, जहाँ जहाँ बालेनको डोजर रोकिएको छ, कारण के, यसैले नेगेटिभ भाइब्स एकदम गइसकेको छ। तपाईँको प्रतिनिधि हो, हाम्रो स्थानीय सरकार भनेको 22 वडा नै हो, हामीले गुनासो त्यहीँ गर्ने हो, तर उहाँलाई त झन् सजिलो पनि भएको छ क्या। सो त्यसले गर्दाखेरि उहाँ चाहिँ एकचोटि तपाईँको चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, बालेन शाहको टिम आएर कहाँ कहाँ के के गर्नुपर्ने हो एकचोटि जनताको जनगुनासोलाई तपाईँको मुखबाट प्रस्फुटन गरेर हामीले सुनिदिनु पायो भने चाहिँ हामीलाई एकदम आनन्द हुन्थ्यो हेर्नुहोस् होइन। अरू कुरा त केही पनि छैन मेरो सन्देश।
हुन्छ अजयजी, एकदम यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
फेभरेट।
तीमध्ये कुरा ल दिदी नमस्कार। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते बिना।
हजुरको न्यु रोड आउनु भएको छ आज,
युमिसु।
हजुर।
पहिला पहिला कतिको आउनुहुन्थ्यो,
धेरै नै।
के परिवर्तन पाउनु भएको छ पहिला र अहिले न्यु रोडमा?
अहिले चाहिँ एकदम ओपन छ, अनि यो व्हाइट स्ट्रिट बन्न लागेको छ, त्यसमै ह्याप्पी, राम्रो देखियो
हेर्नुहोस् त पारिपट्टि कलर भइरहेछ व्हाइट र ग्रिन, कसले गरेको केही आइडिया छ हजुरलाई?
एकदमै एकदम। हाम्रो मेयर साहब सबैको।
हाम्रो मेयर साहब, हाम्रो मेयर साहब सबैको प्यारो पनि हुनुहुन्छ क्यारे है?
हजुर हजुर,
कस्तो लाग्छ उहाँको काम कारबाही? काठमाडौँमै बस्नुहुन्छ होला तपाईँहरू, बेस्ट बेस्ट हेरिराख्नु भएको छ उहाँको काम?
एकदम बेस्ट, एकदम। एकदमै फेसबुकतिर नि हेर्छु, अनि एकदम बेस्ट पर्सन के हाम्रो लागि चाहिँ उहाँ, एकदमै एकदमै एकदम सबैको लागि अलिक राम्रो सोचाइ राख्नेहरूको लागि, अब त्यस्तै सोचाइ राख्नेहरूको लागि चाहिँ होइन होला।
हाम्रो लागि, नेपालको लागि काम गर्दा है कति ठाउँमा राम्रो हुन्छ, कति ठाउँमा ताली नै हुन्छ, कति ठाउँमा गाली नै हुन्छ।
हजुर
कसरी हेर्नु भएको छ यो 2 वर्षको कार्यकाल मेयर साहबको, उपमेयरज्यूको जसरी अहिले चर्चा हुन्छ?
हजुर हजुर, धेरै नै चेन्ज आएको छ के महानगरमा, बाटोदेखि लिएर एभ्रिथिङ के सबैतिर एकदम चेन्ज देखेको छौँ हामीले।
हेर्नु त विदेशी पर्यटकहरू पनि छक्क परेका छन् अहिले न्यु रोडको यो भ्यू देखेर।
एकदमै अहिले त झन् युरोप जस्तै देखिरहेछ के।
युरोप जस्तो लाग्यो हजुरलाई पनि है?
हजुर,
पहिला पहिला पनि यस्तै थियो अरे नि त, अनि पहिला जस्तै बनाउनु लाग्यो अरे न्यु रोड।
अब पहिला चाहिँ हामी जन्मेकै थिएनौँ, त्यो थाहा भएन। अहिलेको कुरा गर्दा चाहिँ एकदम राम्रो भएको छ के।
के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई?
सधैँभरि यस्तै गरिरहनु, हामी तपाईँहरूको साथमा छौँ, त्यही हो।
मेयर मात्र होइन प्रधानमन्त्री हुनु पर्यो कतिले त भन्दैछन्।
त्यति साह्रो पनि नजाऊँ, प्रधानमन्त्री भएको चाहिँ मलाई चाहिँ मन पर्दैन, मेयरै ठिक छ उहाँ।
मेयरै ठिक छ?
एकदमै
हजुरले चिन्नुहुन्छ मेयर साहबलाई?
या
कस्तो लाग्छ बालेन शाह?
राम्रै लाग्छ।
राम्रो लाग्छ? हेर्नुहुन्छ उहाँको काम?
अलिअलि मात्र
न्यु रोड चाहिँ कस्तो लाग्छ हजुरलाई?
चेन्ज भएको छ, पहिलाको भन्दा बेटर छ।
पहिलाको भन्दा बेटर छ परिवर्तन।
हाम्रो नेसनल हिरो हो क्या उहाँ चाहिँ।
बालेन नेसनल हिरो है, इन्टरनेसनल पनि चर्चा भएको छ बालेनको अहिले, पुरै छैन।
एकदमै त्यो त कुरै छैन, एकदमै। अब हाम्रो चाहिँ जे होस् उहाँ नै सबै थोक भनौँ न अहिलेको लागि चाहिँ।
किन यति धेरै विश्वास बालेनप्रति?
कामले हो नि त उहाँको, बोल्ने मात्रै होइन, अरू नेताहरू चाहिँ बोल्छ काम गर्दैन, उहाँ चाहिँ बोल्नु हुँदैन, काम चाहिँ गर्नुहुन्छ।
कामले काम धेरै गर्नुहुन्छ भनेपछि न्यु रोडको काम देखेर तपाईँहरू पनि ह्याप्पी पनि हुनुहुन्छ, अचम्म पनि हुनुहुन्छ, दङ्ग पनि हुनुहुन्छ है?
ह्याप्पी एकदम। हजुर हजुर, नसोचेको कुराहरू के यो चाहिँ त्यस।
हस्, thank you ma'am. हस् हस्, धन्यवाद।
Thank you.
सबैभन्दा कुरो चाहिँ के हो भने काम गर्नलाई यहाँ मैले भनिहालेँ अघि नै होइन, यहाँ संरचना बनाएर ठुल्ठुलो पुल बनाएर ठुल्ठुलो यो उल्काइ बनाउनु पर्ने केही पनि होइन, तर डिजाइन जुन छ, सिस्टम के हो होइन, र राज्य कहाँनिरबाट सकाएर बसेको रहेछ, त्यो सिस्टमलाई कन्ट्रोल गरेर कमसेकम यो सिस्टममा तपाईँहरू चाहिँ चुकेको छ, यो चिजलाई चाहिँ तपाईँहरूले ल्याइदिनु भयो भने मात्रै नेपाल बन्छ भन्ने खालको एउटा चिज चाहिँ उहाँले गरिदिनु भएको छ होइन। यसले गर्दाखेरि आज सारा पार्टीका मान्छेहरू त्रसित चाहिँ उहाँको दुई चारवटा फन्डाले गर्दा त्रसित भएको छ। यो कुराको लागि चाहिँ बालेन शाहलाई सल्युटै गर्नुपर्छ। त्यसैको लागि पनि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने लागेको मलाई।
काम गरेर चुनौती दिया हो त व्यवस्था विरुद्ध।
काम त उहाँलाई गर्न दिएको होइन, तर उहाँको त्यो आँखाको भिजन छ नि, जुन हिसाबले उहाँले चाहिँ हिजोको डेटमा बालेन भन्ने को हामीले चिन्थ्यौँ त? चिन्दैन। बालेनको हाइट वेटलाई पछि लाग्यो हो त? होइन नि त। तर उहाँको भिजन हेर्दाखेरि सारा जनता 50,000 मत चाहिँ के सौर्यमण्डलबाट आएको मत त होइन, त्यो त साँच्चीकै माओवादी एमाले काङ्ग्रेसबाट फ्रस्ट्रेसन मत आएर उहाँलाई दिएको हो नि त। भनेको अर्थ उहाँले यो नेपाल बनाउने भिजन र मिसन चाहिँ उहाँसँग छ, त्यो डायग्राम चाहिँ बालेनसँग छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ साँच्चीकै यो देशको लिडरसिप दिनु पायो भने उहाँले गर्छ भन्ने हाम्रो पनि विश्वास हो। र दुई चारवटा जुन खालको सिस्टम उहाँले लगाउनु भएको थियो नि, त्यो सिस्टम लगाउनु बित्तिकै पार्टीका नेताहरू भागाभाग भएको हो नि त। उहाँसँग त कसम चाहिँ अहिले डिजिटल जमाना छ, तपाईँको ढड्डाले चल्दैन। डिजिटल जमानामा बालेनसँग एक सेकेन्ड पनि कोही पनि हल्लिन सक्दैन, चान्सै छैन, उनीहरू अगाडि बढ्नै सक्दैन। किन सक्छ त? सक्दै सक्दैन क्या। त्यसले गर्दाखेरि यो मुखले पड्काउने रामायण भन्ने महाभारत भनेर देश बन्ने होइन। बालेन जस्तो इन्जिनियरिङ लेभल भएको मान्छेले विकास र भिजनलाई समातेर अगाडि बढ्यो भने मात्रै यो देश बन्छ, नभए चान्स छैन। हेर्नुहोस्।